9 बजेको छ। यो टोली चाहिँ खोप लाउनको लागि दिउँसो पनि खटेको र रातमा पनि खटेको देख्न सकिन्छ। उहाँहरूको टोली चाहिँ अहिले रातिको समयमा पनि यो पाडेन चोकमा आइसक्नु भएको छ। पाडेन चोकको केही कुकुरहरूलाई भ्याक्सिन लागेको पनि हामीले देख्न सकिन्छ र यहाँ लोडको काम चाहिँ अहिले भइरहेको छ।
अहिले पनि बेलुकाको समय भए तापनि बजारमा विभिन्न स्थानमा रहेका भुसिया कुकुरहरूलाई समातेर खोप लगाउने कार्यहरू चाहिँ चलिरहेको छ।
हजुरको हो? ल, छोपिदिनु पर्यो नि। घरको मान्छेसँग मान्ला नि।
टोकेबाद जस्तो कुकुरले टोके पनि ऊ चाहिँ
रेबिज, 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 दौडी।
यो स्प्रे पनि।
स्प्रे पनि है। स्प्रे नि हान्दिनँ।
अब कहाँ हुन्छ भाइ? हजुर, नमस्कार सर।
नमस्कार हजुर।
अहिले रातको 9 बजेको छ, अहिले तपाईँहरू चाहिँ खटिरहनु भएको छ। आजसम्म कति कुकुरलाई चाहिँ भ्याक्सिन लगाइसक्नुभयो?
सन्धिखर्क नगरपालिकाको आयोजना र पशु सहयोगी समूहको चाहिँ संयोजन प्राविधिक सहयोगमा हामीले चाहिँ आज 3 दिन गरेर चाहिँ 108वटा कुकुरहरूलाई चाहिँ बन्ध्याकरण गरेका छौँ। खास गरी सन्धिखर्क नगरपालिकाभित्रका सामुदायिक कुकुरहरूको जनसङ्ख्या नियन्त्रण गर्नका निम्ति चाहिँ बन्ध्याकरणको रूपमा चाहिँ स्पेइङ गरेका छौँ फिमेललाई र मेललाई चाहिँ क्यास्ट्रेसन गरेका छौँ र हामीले 70वटा जति क्यास्ट्रेसन, 70वटा जति सरी स्पेइङ गरेका छौँ र बाँकी चाहिँ हामीले 38वटा जति क्यास्ट्रेसन गरेका छौँ। धेरै चाहिँ हामीले पोथी कुकुरहरूलाई बन्ध्याकरण गरेका छौँ र भ्याक्सिनेसनको रूपमा 108 कुकुरलाई हाम्रो सर्जरी रुममा र त्यो सँगसँगै चाहिँ अरू बाँकी रहेका कुकुरहरूलाई पनि 200 जतिलाई हाम्रो सर्जरी स्टेसनमा र अरू बाँकी रहेका कुकुरहरूलाई यसरी बाहिर चाहिँ बिहान, साँझ र दिउँसो गरेर चाहिँ लागेका छौँ र हामीले सबै गरेर सन्धिखर्क नगरपालिकाभित्रका 500 भन्दा बढी कुकुरहरूलाई भ्याक्सिनेसन गर्ने लक्ष्य राखेका छौँ।
जस्तै हजुरहरू यो सन्धिखर्क नगरपालिका त भन्नुभयो, जस्तै सन्धिखर्क नगरपालिका वडा नम्बर 1 र 2 मा मात्र जानुभएको कि अरू अरू वडा यता 12 वटा वडा छन्, सम्पूर्ण वडामा पुग्नु भएको छ कि?
नगरपालिकाभित्रका चाहिँ नरपानीदेखि लिएर सन्धिखर्क नगरपालिकाभित्रका विभिन्न वडाहरूमा साथीहरू गएर चाहिँ गरिरहनु भएको छ, भ्याक्सिनेसन गरिरहनु भएको छ र प्लस चाहिँ कोही कतै छुटेछन् भने कसैले कुकुर लिएर आउनुभयो भने सन्धिखर्क नगरपालिकाको पशु सेवा शाखाबाट हामीले कुकुरहरूका विरुद्ध रेबिज सँगसँगै चाहिँ डिएचपिपिएलको चाहिँ भ्याक्सिन चाहिँ हामीले चाहिँ निःशुल्क रूपमा लगाइदिन्छौँ।
जस्तै हजुरहरूले भ्याक्सिन त लगाउनु भयो, के के को भ्याक्सिन लगाउँदै हुनुहुन्छ? जस्तै ऱ्याबिज विरुद्ध हो कि अरू अरू, जस्तै यो छाला सम्बन्धी पनि भन्नुभयो अघि, के के सम्बन्धी तपाईँले भ्याक्सिन लगाउँदै हुनुहुन्छ?
छाला सम्बन्धी केही समस्या छ भने पनि लगाएका छौँ। अनि डिएचपिपिएल भनेर चाहिँ डिस्टेम्पर, हेपाटाइटिस, पार्भो, लेप्टोस्पाइरोसिस गरेर 5 देखि 6 वटा रोग विरुद्धका चाहिँ भ्याक्सिनहरू चाहिँ लगाइरहेका छौँ।
तपाईँको अहिलेको उद्देश्य कति कुकुरलाई भ्याक्सिन लगाउने उद्देश्य छ हो र बन्ध्याकरण चाहिँ कति कुकुरलाई गर्ने चाहिँ
हाम्रो उद्देश्य चाहिँ बन्ध्याकरण 100वटा कुकुरलाई गर्नुपर्ने थियो। हामीले 108वटा कुकुरलाई चाहिँ 3 दिनमा चाहिँ हामीले सर्जरी गरिसकेका छौँ। उनीहरूलाई चाहिँ न्युटेरिङ गरेका छौँ, उनीहरूको बन्ध्याकरण गरेका छौँ र कुकुरहरूलाई 500 प्लस कुकुरहरूलाई चाहिँ भ्याक्सिनेसन गर्ने लक्ष्य हो। जति हामी टार्गेटमा पुग्छौँ, अहिले चाहिँ हामी 400 प्लस कुकुरमा पुगिसकेका छौँ र बाँकी रहेका कुकुरहरूलाई चाहिँ हाम्रो शाखाबाट पनि दैनिक रूपमा चाहिँ पहिला लगाइदिए जसरी र विभिन्न अरू बेलामा पनि गरेर भ्याक्सिनेसन गर्नेछौँ।
अहिले तपाईँहरू बिहान कति बजीबाट खटिनु भएको छ र तपाईँको टोली कतिजना हुनुहुन्छ?
हाम्रो साथीहरू 15-20 जना हुनुहुन्छ। अहिले यहाँ केही साथीहरू हुनुहुन्छ भने अरू साथीहरू चाहिँ नरपानी जानुभएको छ र अरू अरू साथी गरेर हामी 15-20 जना छौँ। बिहान 7 बजीदेखि अहिले रातिको यो बेलासम्म चाहिँ हामी यति बेला खटिरहेका छौँ।
अहिले रातको 9 बजिरहेछ, तपाईँहरू बिहान 7 बजीबाट खस्नु भएको छ। उहाँ तपाईँहरूलाई हामीले एकदम धन्यवाद पनि दिन चाहन्छौँ र नगर प्रमुखलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि यो एउटा अभियान चाल्नु भएको छ, यसको निम्ति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो कहिलेसम्म अभियान चल्छ? यो भोलिसम्म हो कि कहिलेसम्म चल्छ?
यो हाम्रो सडक कुकुरहरूको उपचार गर्ने, खास गरी सन्धिखर्क नगरपालिकाभित्रका सामुदायिक कुकुरहरूको जनसङ्ख्या नियन्त्रणका निमित्त हामीले पहिलो कुरा त सडक कुकुरहरूलाई माया गर्नुपर्छ भनेर सिकाउने अभियानसँगै हामीले जस्तो कुकुर तिहारको दिनबाट, यो वर्षको कुकुर तिहारको दिनबाट कुकुरलाई खाना खुवाउने अभियान सुरु गरेका थियौँ। त्यो सँगसँगै अहिले दिनौँ रूपमा चाहिँ कुकुरलाई खाना खुवाउँदैछौँ र यो भ्याक्सिनेसन, रेबिज भ्याक्सिनेसन चाहिँ हामीले अरू बेला पनि गरेका थियौँ र अरू आगामी दिनमा पनि महिनामा एकपल्ट अथवा 2 महिनामा एकपल्ट निरन्तर रूपमा चाहिँ चल्छ। तर यो शिविर चाहिँ यो आर्थिक वर्षको निम्ति चाहिँ हामीले 108वटा कुकुरहरू सर्जरी गरेका छौँ। अर्को आर्थिक वर्षमा फेरि थप कुकुरहरू चाहिँ सर्जरी गर्नेछौँ।
अहिले कुकुरको पनि एउटा आतङ्क पनि सन्धिखर्क बजारमा निकै नै छ। जस्तै रातमा हिँड्दाखेरि कहिले हस्पिटल जाने पैदल यात्रीहरूलाई पनि रातमा एकदम गाह्रो भएको छ। कुकुर झम्टिने पर्ने र केही केही केसहरू चाहिँ टोकेको पनि छ। यसलाई न्यूनीकरण गर्न कसरी सकिन्छ?
पहिलो कुरा त तपाईँ रातिमा हिँड्दै हुनुहुन्छ, कुकुर तपाईँको सामुन्ने आउँछ र तपाईँलाई कुकुरले झम्टिन खोज्छ भने नभाग्नुहोस्, नदौडिनुहोस् र ढुङ्गो जसरी गरेर चाहिँ तपाईँ चाहिँ बस्नुहोस् रातको समयमा। र अर्को कुरा चाहिँ के छ भने तपाईँले सक्नुहुन्छ सडक कुकुरलाई बचेको खाना खान दिनुहोस्, पानी खान दिनुहोस्, सडक कुकुरलाई माया गर्नुहोस्। र यदि सडक कुकुर कोही बिरामी छ सडकको कुकुर भने हामीलाई खबर गर्नुहोस्, हामीले उपचार गरिदिन्छौँ निःशुल्क रूपमा। यदि त्यस्तो गर्न सक्नुहुन्न भने तपाईँले बिन्ती तपाईँहरूले के नगर्नुहोस् भनिसके पछाडि सडक कुकुरलाई दाउले नहान्नुहोस्, तातो पानी नखनाइदिनुहोस्, होइन, त्यसमाथि एसिड नखनाउनुहोस्। र यदि चाहिँ खनाएको तपाईँले खनाउनुहुन्छ र त्यो कुकुरले गएर अर्कोलाई टोक्छ र गाडी चालकहरूलाई खास गरी धेरै एक्सिडेन्टका केस आएका हुँदा गाडी चालकहरूले सडक कुकुरहरूको अगाडि चाहिँ बिस्तारै चाहिँ गाडीलाई चाहिँ आफ्नो हाँक्नुहोस् ताकि सडक कुकुर चाहिँ नचम्कियोस्। तिनीहरूलाई पनि यो हामी सँगसँगै चाहिँ बाँच्ने अधिकार छ। पशु र जुन चाहिँ मानव बीचको द्वन्द्व, कुकुर र मानव बीचको द्वन्द्वलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। त्यसका निम्ति चाहिँ हामी हरदम तयार छौँ। नागरिक रूपमा जसरी चाहिँ सडक हामी सबैको साझा सम्पत्ति भए जस्तै ती सडकका कुकुरहरू पनि तपाईँ हाम्रो सबैको दायित्व हो। सक्नुहुन्छ खाना खाना दिनुहोस्, तिनीहरूलाई माया गर्नुहोस्। सक्नुहुन्न तपाईँहरूले तिनीहरूलाई चाहिँ नहान्नुहोस्, नकुट्नुहोस्। यदि तपाईँलाई चाहिँ रातिमा हिँड्दाखेरि सडक कुकुरहरू भुक्ने, टोक्न आउने भयो भने तपाईँ चाहिँ मुढो जस्तो भएर अथवा चाहिँ ढुङ्गो जस्तो भएर एक ठाउँमा नडराइकन बस्नुहोस्। त्यसपछि कुकुरहरू गइसके पछाडि जान्छन् र हिँड्दाखेरि सडक कुकुरहरूलाई जिस्काउने, ढुङ्गाले हान्ने, उनीहरूले चाहिँ उनीहरूले खाइरहेको खाना फ्यालिदिने काम चाहिँ नगर्नुहोस्। त्यसरी सडक कुकुरबाट तपाईँहरू बच्न सक्नुहुनेछ।
समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।